नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बुधबार नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट, दोस्रो हायर लो मुख्य सपोर्टमा, नियामकको नयाँ पोलिसी कुर्दै लगानीकर्ता, अनावश्यक हल्लाले बजार घटेको विश्लेषण। नेपाली मुद्रा बजारमा डलरको मूल्यले फेरि बनायो नयाँ रेकर्ड। रेमिटेन्स, विदेशी पर्यटक र निर्यातमा फाइदा, निरन्तर मूल्य बढ्दा महँगी नियन्त्रणमा भने चुनौती। पाँचथर पावर कम्पनीले 100% हकप्रद सेयर निष्कासन गर्ने, नेपाल फाइनेन्सले भने सेयर धनीका लागि लाभांश प्रस्ताव नगर्ने। र नोभेम्बरमा बेलायतको मुद्रास्फीति घटेर 4.6%मा पुग्यो। ऊर्जा र इन्धनको मूल्यमा आएको गिरावट मुख्य कारण। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको तेस्रो कारोबारको दिन बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको गिरावट देखिएको छ। बजारमा दोस्रो हायर लोले भने सपोर्ट गरेको देखिन्छ। साथै नियामक निकायबाट केही नयाँ पोलिसी नआई बजार माथि जान नसक्ने विश्लेषण समेत भइरहेको छ। लगानीकर्ता अन्योलमा नै देखिएका छन्। एक रिपोर्ट।
बुधबार नेप्से परिसूचक सामान्य अङ्क घटेर बन्द भएको छ। आज नेप्से परिसूचक 5.60 अङ्क घटेर 2628.26 बिन्दुमा झरेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 4 अर्ब 34 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 314 स्टकको 49,421 पटकको कारोबारमा 4 अर्ब 27 करोड 82 हजार रुपैयाँ बराबरको 81,47,000 कित्ता सेयर खरिद बिक्री भएको छ। यस दिन दुई स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन उपकार लघुवित्त वित्तीय संस्था, सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसै गरी यस दिन मानुषी लघुवित्त वित्तीय संस्था र सिक्लेस हाइड्रो पावरको सेयर मूल्य 8% भन्दा बढी बढेको छ। यस दिन कुथेली बुखेरी स्मल हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 9.90% घटेको छ। कारोबार रकमका आधारमा यस दिन जानकी फाइनान्स शीर्ष स्थानमा रहेको छ। सो फाइनान्सको आज 15 करोड 49 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन रिभर फल्स पावरको 12 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने एनआरएनको कारोबार रकम 11.5 करोड नागेको छ। 13 उपसमूहमध्ये यस दिन 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। यस दिन वित्त उपसमूहको परिसूचक सर्वाधिक 1.07% बढेको छ। यस दिन लघुवित्त र व्यापार उपसमूहको परिसूचक सामान्य बढेको छ। यस दिन होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.42% घटेको छ। आजको बजारमा पनि ट्रेडर हाबी भएर सुरुवाती समयमा बजारमा केही चाम देखिए पनि पछिल्लो प्रहरमा ट्रेडरले नै सेल गरेर बजार घटाएको विश्लेषण गरिएको छ। त्यस्तै सरकार ढल्ने हल्ला हालसम्म पनि कायम हुँदा बजारमा अन्यलता देखिएको छ र प्रधानमन्त्रीको भारत भ्रमणको समाचारले समेत सुरुवाती समयमा बजारमा बायर हाबी भएको हुन सक्ने आकलन गरिएको छ। आजको बजारमा पनि सेकेन्ड हायर लोले 2617को बिन्दुलाई ब्रेक गरेर तल बजार आउन सकेन। यसले अझै बजारमा केही मात्रामा आशा भने कायमै छ, तर लगानीकर्ताको मनोबल भने अझै मजबुत नबन्दा बजार माथि जान सकेको छैन। केही विश्लेषकका अनुसार नियामक निकायबाट केही नीतिगत सुधार नभएसम्म बजार साइडवेज नै रहन सक्ने बताएका छन्। त्यस्तै अन्य टेक्निकल इन्डिकेटरले भने पहिलेदेखि नै सेल दिइरहेका छन्। बजार अब माथि गएर 2780को ब्रेक नहुन्जेलसम्म लगानीकर्ताको चाम र कारोबार रकम पनि खासै नबढ्ने विश्लेषण गरिएको छ। त्यस्तै आजको बजारमा उपसूचकहरूको टेक्निकल चार्ट हेर्दा जलविद्युत विकास बैंक र वित्त समूह बढी जोखिममा रहेको देखिन्छ, तर अन्य उपसूचकको इन्डिकेटर भने अझै सपोर्ट जोनमै रहेका छन्। बजार निरन्तर घटेर होला हाम्रो नेप्से ट्रेडिङको एआई ट्राफिक लाइटले भने अझै पहेँलो बत्ती बालेको छ, जसको संकेत न्युट्रल हो। आजको बजारमा ठूलो कारोबार गर्ने 10 ब्रोकरमा 5वटा ब्रोकरले बढी सेल गरेका छन् भने 5वटा ब्रोकरले मात्र तुलनात्मक रूपमा बढी बाई गरेको छ। 5वटा ब्रोकरले मात्र तुलनात्मक रूपमा बढी बाई गरेका छन्। आज बढी बाई गर्ने ब्रोकरमा 58 नम्बर पहिलो स्थानमा छ भने उसले आजको बजारमा 30 करोड 81 लाखको बाई गर्दा 26 करोडको सेल गरेको छ। त्यस्तै 20 नम्बरले आजको बजारमा करिब 20.5 करोडको बाई गर्दा जम्मा 15 करोडको मात्र सेल गरेको छ। तुलनात्मक रूपमा बढी सेल गर्नेमा आज 42, 41 र 57 नम्बरका ब्रोकर रहेका छन्। त्यस्तै आजको बजारमा 62 नम्बरको ब्रोकरले आरएफपीएलमा म्याचिङ कारोबार गरेको देखिन्छ। उसले कुल सेलको 41% सेल गर्दा उसले सो कम्पनीको कुल बाईको 55% उठाएको देखिन्छ। त्यस्तै एनआरएन 58 नम्बरको ब्रोकरले 57% उठाउँदा उसले कुल सेलको 67% फालेको देखिन्छ।
नेपाली मुद्रा बजारमा फेरि डलरको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि एक डलरको खरिद मूल्य 135 रुपियाँ 54 पैसा र बिक्री मूल्य 136 रुपियाँ 14 पैसा निर्धारण गरेको छ, जुन हालसम्मकै उच्च हो। विशेष गरी भारतमा डलरको मूल्य बढ्दा नेपालमा पनि बढेको हो। नेपाली मुद्रा भारतीय मुद्रासँग पेग छ। यो अनुसार भारतमा कायम हुने डलरको मूल्यको आधारमा नेपालमा पनि यसको मूल्य निर्धारण गरिन्छ। सोही अनुसार भारतमा डलरको मूल्य बढ्दा नेपालमा पनि बढ्न गएको हो। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगमनले पनि डलरको मूल्य बढाउन सहयोग पुगेको विश्लेषण गरिएको छ। डलरलाई विश्व बजारमै सुरक्षित लगानीका लागि भरपर्दो सम्पत्ति मानिन्छ। ठूला ठूला लगानीकर्ताले डलरमा उच्च मात्रामा लगानी गर्छन्। अहिले ट्रम्पको आगमनपछि लगानीकर्ताले डलरमा लगानी बढाएका छन्। यी यस्ता कारण विश्व बजारमा डलरको मूल्य बढ्दै गएको हो। यसको असर भारत हुँदै नेपालमा पनि परेको छ। डलरको मूल्य बढ्दा नेपालमा फाइदा बेफाइदा दुवै हुनेछन्। डलरको मूल्य बढ्दा रेमिटेन्स, विदेशी पर्यटक, निर्यात लगायतका माध्यमबाट हुने आम्दानी बढ्नेछन्, किनकि यसबाट डलरमा आम्दानी हुन्छ। तर आयात, विदेशी ऋण लगायतका वैदेशिक भुक्तानी भने महँगो हुनेछ। नेपालले खर्बौँ रुपियाँ विदेशी ऋण तिर्नु पर्नेछ। साथै वार्षिक 14-15 खर्बको वस्तु आयात र विदेशी ऋणको दायित्व पनि महँगो हुने विज्ञहरू बताउँछन्। आयातको लागत बढ्न गई जब मूल्यवृद्धि पनि उच्च हुने सम्भावना देखिएको छ। पाँचथर पावर कम्पनी लिमिटेडले हाल कायम चुक्ता पुँजीको 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। पुस 2 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले हाल कायम एक कित्ता बराबर नयाँ एक कित्ताको अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने निर्णय गरेको हो। यसअनुसार कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कितका 96 करोड 25 लाख रुपियाँ बराबरको 96,25,000 कित्ता हकप्रद सेयर निष्कासन गर्नेछ। कम्पनीले बैङ्कको कर्जा भुक्तानी गर्ने उद्देश्यले सो दरमा हकप्रद सेयर निष्कासन गर्न लागेको हो। आगामी वार्षिक साधारण सभा वा विशेष साधारण सभाबाट पारित भए पश्चात कम्पनीले सो दरमा हकप्रद सेयर निष्कासन गर्नेछ। नेपाल फाइनेन्सले लगानीकर्ताका लागि यसपालि लाभांश वितरण नगर्ने भएको छ। सञ्चालक समितिको हिजो बसेको बैठकले आर्थिक वर्ष 2080-81 को नाफाबाट लाभांश प्रस्ताव नगर्ने निर्णय गरेको कम्पनीले जनाएको छ। सञ्चालक समितिको उक्त प्रस्ताव राष्ट्र ब्याङ्कबाट स्वीकृति र आगामी साधारण सभाले पारित गरेपछि कार्यान्वयनमा आउनेछ। कम्पनीले अघिल्लो आर्थिक वर्ष 2079-80 को नाफाबाट लाभांश वितरण गरेको थिएन। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा नोभेम्बर 2024मा मुद्रास्फीति दर घटेर 4.6% कायम भएको छ, जुन दर अघिल्लो महिना 5% थियो। तर यो दर अझै केन्द्रीय बैंकले 2% को लक्ष्यभन्दा निकै माथि रहेको छ। बेलायती तथ्याङ्क कार्यालयका अनुसार ऊर्जा र इन्धनको मूल्यमा आएको गिरावटले मुद्रास्फीति घटाउन सहयोग पुर्याएको हो। यद्यपि खाद्यान्न र सेवाहरूको मूल्य अझै उच्च रहँदा उपभोक्ताहरूले महँगीको दबाव सामना गरिरहेका छन्। ब्याङ्क अफ इङ्ल्यान्डले ब्याजदरलाई स्थिर राख्ने वा थप कडाई गर्ने बारे निर्णय लिँदा यो तथ्याङ्कले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बुधबार नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट, दोस्रो हायर लो मुख्य सपोर्टमा, नियामकको नयाँ पोलिसी कुर्दै लगानीकर्ता, अनावश्यक हल्लाले बजार घटेको विश्लेषण। नेपाली मुद्रा बजारमा डलरको मूल्यले फेरि बनायो नयाँ रेकर्ड, रेमिटेन्स, विदेशी पर्यटक र निर्यातमा फाइदा, निरन्तर मूल्य बढ्दा महँगी नियन्त्रणमा भने चुनौती। पाँचथर पावर कम्पनीले 100% हकप्रद सेयर निष्कासन गर्ने, नेपाल फाइनेन्सले भने सेयर धनीका लागि लाभांश प्रस्ताव नगर्ने। र नोभेम्बरमा बेलायतको मुद्रास्फीति घटेर 4.6%मा पुग्यो, ऊर्जा र इन्धनको मूल्यमा आएको गिरावट मुख्य कारण।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।